नमस्कार अनि जय गोर्खा। गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको पक्षबाट म सहसंयोजक किशोर प्रधान। हाम्रो देशको गृहमन्त्री सम्माननीय अमित शाहजीको 3 दिने दार्जिलिङ अथवा उत्तर बङ्गालको भ्रमण अवधि आज पीपीएस बारे गठबन्धन दलका साथीहरूसँग बैठक गर्ने जुन कुरो हामीले विशेष सूत्र अनि सामाजिक सञ्जालमा पाइरहेका छौँ, त्यसमा गोर्खाल्याण्ड राष्ट्रिय मञ्च प्रथमतः स्वागत गर्छौँ। सरकारको पहल यो गोर्खा जातिको हितमै हुन्छ भन्ने हामीले अपेक्षा अनि हामी आश्वस्त पनि छौँ। यस बैठकमा दार्जिलिङबाट गठबन्धन दलका मित्र साथीहरू, भाजपाको मित्र गठबन्धन साथीहरू उपस्थित हुनुहुनेछ अनि आफ्नो राजनीतिक अडान, जातीय अडान स्पष्ट रूपमा राख्नुहुन्छ भनेर हामीलाई आशा छ। जहाँसम्म पीपीएस भनेको के हो भन्ने कुरा स्पष्ट रूपमा हामी भन्न चाहन्छौँ, पीपीएस भनेको गोर्खाल्याण्ड हो अनि यही गोर्खाल्याण्ड मागमा नै अडिग भएर आज हाम्रा सम्माननीय गृहमन्त्री, बङ्गाल सरकारका सम्माननीय मुख्यमन्त्री अनि हाम्रा दार्जिलिङका सांसद सम्माननीय राजु विष्टसँगको बैठकमा स्पष्ट अडान राख्नुहुनेछ भनेर हामीले अपेक्षा राखेका। तपाईँहरूको मूल मुद्दा नै गोर्खाल्याण्ड हो। तपाईँहरू जुन दलहरू आज पीपीएसको बैठकमा जानुहुँदैछ, तपाईँले आफ्नो दल सुरुवात नै गोर्खाल्याण्डको मुद्दामाथि केन्द्रित भएर गर्नुभएको हो अनि हामीलाई आशा छ यो दार्जिलिङको समस्या नभएर भारतीय गोर्खाको समस्याको रूपमा तपाईँले यसलाई वृत्तान्त रूपमा आजको सभामा राख्नुहुनेछ। जहाँसम्म गोर्खाल्याण्ड राष्ट्रिय मञ्चले भारतीय गोर्खाहरूको सवाल भनेर नै हामीले यसलाई चिन्हित गरिसकेका छौँ। देशका विभिन्न भागमा बस्ने गोर्खाहरू आसाम, मेघालय, अरुणाचल प्रदेश, मिजोरम, नागाल्याण्ड अनि मणिपुरका विशेष गोर्खाहरू आज चिन्हारी अनि राजनीतिक सङ्कटसँग जुझिरहेको छ। दिन प्रतिदिन उत्तर भारतका, उत्तर पूर्वी भारतका गोर्खाहरू आफ्नो जन्मथलो छोडेर अन्यत्रै पलायन हुन बाध्य भइरहेको छ। हामीले देख्दैछौँ मिजोरम, आसाम, मणिपुर, नागाल्याण्डका धेरै क्षेत्रका मानिसहरू हाम्रै नजिक निकटवर्ती इलाकामा सेटल छ। यो स्थिति किन आयो? यसैको खोज तलास अनि समाधानको निम्ति गोर्खाल्याण्ड राष्ट्रिय मञ्चले पहल र काम गरिरहेको छ। विगत दिल्लीको कार्यक्रम अवधि हामीले 5 जना सांसदहरूसँग भेटवार्ता गरिसके पश्चात मूल रूपमा यो आवाजलाई संसदमा बुलन्द गर्नुहुने दार्जिलिङका सांसद सम्माननीय राजु विष्टजीसँगको हाम्रो भेटवार्ता अनि बातचितमा यो कुरालाई हामीले प्रमुख रूपमा राखेका छौँ अनि उहाँले स्वीकार पनि गर्नुभएको छ, गोर्खाको समस्या दार्जिलिङको समस्या होइन, भारतीय गोर्खाको समस्या हो। र उहाँको जुन चाहिँ पहल हामीले कतिवटा सञ्जालमा पनि देख्न सकिसकेका छौँ कि उहाँले भन्नुहुँदैछ कि गोर्खाको समस्या भारतीय गोर्खाको हो, दार्जिलिङको होइन, केन्द्र होइन। यसैले म आह्वान गर्छु, बीजेपी पार्टी जो केन्द्रको सत्तामा छ, जसले समाधान गर्नुपर्ने उत्सुकता राखेको छ अनि समाधान गर्नुको निम्ति उहाँहरू सक्षम हुनुहुन्छ, यस्तो स्थितिमा राजु विष्टजी, हाम्रो सांसद राजु विष्टजीको वक्तव्यमै केन्द्र हुनुपर्छ, भारतीय गोर्खाहरूको समस्या भित्रै केन्द्रीय हुनुपर्छ। र हामीले अपेक्षा यही पनि गरेका छौँ कि दार्जिलिङका नेतृत्वहरूले भारतीय गोर्खाहरूको निम्ति नै गोर्खाल्याण्डको आवाज आजको सभामा उठाइयोस्। यो चिन्हारी, राजनीतिक सुरक्षा साथसाथै भावनासँग तपाईँले खेलवाड अवश्य गर्नुहुन्न। तपाईँले देख्नुहुँदैछ दार्जिलिङमा विगत केही महिनादेखि गोर्खाल्याण्डको आवाज बुलन्द भइरहेको छ। त्यति मात्रै होइन, देशका विभिन्न प्रान्त पनि बुलन्द भइरहेछ। अनि यो बुलन्द कुनै भावनात्मक सङ्घर्ष होइन, यो सङ्गठनिक र वैचारिक सङ्घर्षमा अब यो सङ्घर्ष अगाडि गइरहेको छ। यस्तो स्थितिमा तपाईँहरूले आजको बैठकमा भावनासँग खेलवाड नगरिदिने हामी गोर्खाल्याण्ड राष्ट्रिय मञ्च, गोर्खाल्याण्ड एक्टिभिस्ट समूह अनुरोध अनि आग्रह गर्दछौँ। हामीले यस भ्रमणमा, गृहमन्त्रीजीको यस भ्रमण थाहा पाएपछि हामीले पनि गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको पक्षबाट दार्जिलिङका सांसद सम्माननीय राजु विष्टजीको माध्यममा हामीले अस्तिको दिन मात्रै पत्र पठाइसकेका छौँ है, गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको पक्षबाट, जसको पत्र सङ्ख्या GRM/8/2026 छ। यो पत्र हामीले पठाइसकेका छौँ अनि हामीले सांसद महोदयलाई अनुरोध पनि गरेका छौँ, तपाईँको माध्यमले यो पत्र गृहमन्त्रीजी कहाँ पुगोस्। हुन त हामीले दिल्ली भ्रमणकालमा पनि पत्र पठाइसकेका छौँ अनि यो पत्र फलोअपको रूपमा हामीले उहाँलाई दिइरहेका छौँ र हामी आफै नै यो सभामा गएर हाम्रो समस्यालाई राख्ने हामीले सुजोग पाउन नसके तापनि सञ्जालको माध्यममा हामी देशका गृहमन्त्री, मुख्यमन्त्री, दार्जिलिङका सांसद अनि आजको बैठकमा जानुहुने सम्पूर्ण दलका नेतृत्वहरूलाई हामी आग्रह गर्दैछौँ। यो आग्रह, हाम्रो अनुरोधलाई तपाईहरुले मूल्याङ्कन गर्नुहुनेछ अनि यसलाई तपाईहरुले स्वागत र समर्थन गर्नुहुनेछ भनेर हामीले अपेक्षा राखेका छौँ। इतिहास साक्षी छ, इतिहास गवाही छ। दार्जिलिङमा पटक पटक सम्झौता भए पनि गोर्खाल्यान्डको मुद्दा मरेको छैन अनि मर्दैन पनि, अझै यसो टटकारो भएर अगाडि जानेछ। र देशको सरकारलाई पनि हामी यही अपिल गर्छौँ, तपाईहरुले कुनै पनि व्यवस्था दिनु भए तापनि गोर्खाल्यान्डको मुद्दा यो मर्ने मुद्दा होइन, अझै टटकारो भएर जाने हो। यसैले गर्दाखेरि हामी बरु पर्खिनु तयार छौँ, के समय दिनु तयार छौँ, तर एकैपल्टमा गोर्खाल्याण्ड राज्य निर्माण गरिदिने तपाईहरुलाई फेरि पनि अनुरोध गर्दै आज गोर्खाल्याण्ड एक्टिभिस्ट समूह अनि गोर्खाल्याण्ड राष्ट्र मञ्चको पक्षबाट यही आग्रह गरे। जय गोर्खा, जय गोर्खाल्याण्ड।